राजा महेन्द्रको अनौठो प्रेम। नेपालका शाहवंशीय राजाहरूमा पृथ्वीनारायण शाहपछि सबैभन्दा कुशल राजा थिए महेन्द्र। विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र राजा त्रिभुवनले ल्याएका थिए भनेर इतिहासमा लेखिएको छ। तर यो परिवर्तनको तयारी पर्दा पछाडि बसेर महेन्द्रले नै गरेका थिए। 2007 सालमा महेन्द्र 30 वर्षका भइसकेका थिए। शिकार खेल्न जाने बहानामा राजपरिवारलाई भारतीय दूतावासभित्र शरण लिएर राणा शासनलाई दबाब दिने आइडिया पनि तत्कालीन युवराज महेन्द्रको नै थियो। त्यसबेला राजपरिवार र राजखजाना बोकेका दुईवटा गाडीमध्ये एक गाडी महेन्द्रले चलाएका थिए भने अर्को राजा त्रिभुवनले। राणा शासनको अन्त्यपछि महेन्द्रले देशको शासन सत्ता कसरी आफ्नो हातमा लिए भन्ने त इतिहासमा प्रष्ट नै छ। तर यस्ता दूरदर्शी, अध्ययनशील र कुशल प्रशासक राजा महेन्द्र प्रेम र युवतीको मामलामा पनि अति नै कमजोर थिए। उनको युवतीहरूप्रतिको अनौठो आसक्ति र उनको प्रशासनिक कुशलता बीच ठूलो द्वन्द्व थियो। उनको मन र दिमाग बीच द्वन्द्व उनको क्रियाकलापबाट प्रष्ट देखिन्छ। जस्तो कि राजकुमार हुँदा नै उनले दुई विवाह गर्ने राज परम्परा तोड्ने घोषणा गरेका थिए। यो कुरालाई उनले मुलुकी ऐन संशोधन गरेर बहुविवाहको प्रचलनलाई समाप्त गरेका थिए। उनका पिता राजा त्रिभुवनले एकैचोटि दुई दिदीबहिनी विवाह गरेका थिए। तर महेन्द्रले भने दुई दिदीबहिनी भएको घरमा विवाह गरेको भए पनि एउटी इन्द्र राज्य लक्ष्मीलाई मात्र विवाह गरेका थिए। 19 वर्षको उमेरमा उनले विवाह गरेकी इन्द्र भने जम्मा 13 वर्षकी मात्रै थिइन्। इन्द्रकी बहिनी रत्न दिदीको विवाह गर्दा 11 वर्षकी मात्रै थिइन्। इन्द्र र रत्नका पिता हरिशमशेर राणाले जेठी छोरीलाई 13 वर्षमा नै विवाह गरिदिएका थिए, तर उनकी बहिनी इन्द्र भने 25 वर्षसम्म अविवाहित नै थिइन्। दिदी इन्द्रले महेन्द्रसँग विवाह गरेर राजकुमारी भएपछि पहिलो छोरी शान्तिलाई जन्म दिइन्। विवाहको 8 महिनापछि नै 14 वर्षको कलिलै उमेरमा उनले पहिलो राजकुमारीलाई जन्म दिएकी थिइन्। अनि उनी 16 वर्ष पनि नहुँदै अर्की छोरी पनि जन्माइन्, शारदा। दुईटै छोरी जन्मेपछि राजकुमार महेन्द्रलाई उत्तराधिकारी नहुने हो कि भन्ने चिन्ता लाग्न थाल्यो। त्यसबेला इन्द्रकी बहिनी रत्न पनि दिदीले विवाह गरेको उमेरकी भइसकेकी थिइन्। सायद महेन्द्रले दिदीबाट छोरा नभएपछि साली इन्द्रलाई विवाह गर्ने सोच बनाउन थालेका थिए होलान्। यसैबीच महेन्द्र र रत्नबीच हिचमिच बढेको सम्भावना देखिन्छ। राजकुमारी इन्द्रले 18 वर्षको उमेरमा बल्ल पहिलो छोरा वीरेन्द्रलाई जन्म दिइन्। तर त्यसबीच महेन्द्रको साली रत्नसँग हिचमिच बढिसकेको हुनुपर्दछ, किनकि वीरेन्द्र जन्मेको 2 वर्षपछि उनको चौथो सन्तान ज्ञानेन्द्रको जन्म भइसकेको थियो। ज्ञानेन्द्र जन्मेदेखि नै नारायणहिटी दरबारमा बसेका थिएनन्। उनी सुरुदेखि नै मावलमा बसेको हुनाले उनी इन्द्रकै छोरा हुन् भन्नेमा शङ्का छ। चर्चित साहित्यकार र राजदरबार सम्बन्धी ज्ञाता डाक्टर तारानाथ शर्माले त पूर्व राजा ज्ञानेन्द्र महेन्द्रकी तत्कालीन साली रत्नकै छोरा हुन् भनेर ठोकुवा गर्दछन्। शर्माका अनुसार महेन्द्र पुत्री शोभा पनि रत्नकै छोरी हुन्। शर्माको कुरा पत्याउने हो भने सन् 2001 भएको राजदरबार हत्याकाण्डमा दिदी इन्द्रका सबै सन्तानको हत्या भएको थियो भने बहिनी रत्नका दुवै सन्तान ज्ञानेन्द्र र शोभा मात्रै जीवित रहेका थिए। त्यस्तै राजमाता रत्न पनि सो घटनामा सामेल रहेर पनि सकुशल नै रहेकी थिइन्।
महेन्द्रका दुईटा स्वास्नी रत्न र इन्द्र। इन्द्रलाई बिहे गरेका थिए उनले, तर अब रत्नसँग लभ पर्यो, किनभने साली हरिशमशेरमा बस्थ्यो, त्यो साली कहाँ जाँदै खुसु खुसु सालीसँग सल्केछ महेन्द्र। अथवा हुनु भएन भाइ, मारिहाल्छ राजाले पनि मारिहाल्छ, इज्जत पनि जान्छ राजाले।
शर्माको कुराको पुष्टि विक्रम सम्वत 2007 सालमा राजा त्रिभुवन सपरिवार भारत निर्वासित हुँदा ज्ञानेन्द्र मामा घरमा नै छुट्नुले पनि हुन्छ। एक भारतीय इतिहासविदका अनुसार ज्योतिषले बाबु महेन्द्रले ज्ञानेन्द्रको मुख हेर्नु अनिष्ट हुन्छ भनेको हुनाले उनलाई मामा घरमा लगेर पालिएको बताएका छन्। यसरी ज्ञानेन्द्रलाई सुरुदेखि नै महेन्द्रकी तत्कालीन साली इन्द्रले नै हुर्काएको पुष्टि हुन्छ।
दिदीलाई 13 वर्षमा नै विवाह गरिदिने परिवारमा महेन्द्रकी सालीलाई 25 वर्षको उमेरसम्म पनि विवाह नगरिनुले पनि महेन्द्र र रत्नबीच विवाह पहिलेदेखि नै सम्बन्ध रहेको कुरा पुष्टि हुन्छ। तत्कालीन राजकुमार महेन्द्र र उनका पिता त्रिभुवनको बीचमा रत्नसँग विवाह गर्ने विषयमा ठाकटुक भएको कुरा बीपी कोइरालाले आफ्नो आत्मवृत्तान्तमा पनि लेखेका छन्। उनका अनुसार तत्कालीन युवराज महेन्द्रले आफूले छानेको केटी विवाह गर्न नपाए राजा नबन्ने र गद्दीको उत्तराधिकारी पद त्यागिदिने धम्की पनि दिएका थिए भनेर लेखिएको छ। यो त भयो राजा महेन्द्रकी पहिली श्रीमती र दोस्री श्रीमती बीचको प्रेमको कुरा। त्यसभन्दा अघि नै राजा महेन्द्रको दरबारिया सुसारे गीता गुरुङसँग सम्बन्ध रहेको थियो। सो सम्बन्धबाट जन्मेका रविन्द्र शाह महेन्द्रका सबैभन्दा जेठा छोरा हुन्। तर गीता गुरुङ रविन्द्र शाहलाई राजकुमार र रानीको पदवी भने दिइएको थिएन। यसरी राजा महेन्द्रका विभिन्न प्रेम सम्बन्धहरूमध्ये तीनवटा सम्बन्ध बाहिर आएका छन् भने ती बाहेक अरू सम्बन्धहरू पनि भएको हुन सक्ने विभिन्न मानिसहरूमा शङ्का छ। ती सम्बन्धहरूको बारेमा तपाईलाई थाहा छ भने कृपया कमेन्टमा लेख्नुहोला। धन्यवाद।